कहिले समतल सागर भई रहिदिन्छ, कहिले छाल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
तिमी गयौ गयौ मेरो सबथोक लागेको छ, तिमी गयौ गयौ मेरो सबथोक लागेको छ, र त अब भुल्नै पर्ने तोक लागेको छ। तिमी गयौ गयौ मेरो सबथोक लागेको छ, र त अब भुल्नै पर्ने तोक लागेको छ। भेटिएको एउटा मान्छे छुटी गयो भन्यौ होला, मलाई भने सम्झिरहने रोग लागेको छ। अभिमन्यु निरवीको शब्दमा कालीप्रसाद बास्कोटाले संगीत भरेर शिव परियारले गाएको यो गीतले भने जस्तै मेरो एउटा सपनाको घर आँखै अघि जल्यो। म त हिँड्दै थिएँ एक सुरले एकनासले। मान्छेहरू भन्थे मेरो जिन्दगी दूर दराजको कुनै बस्तीमा घाम अस्ताएपछिको साँझ जस्तै छ, निष्पट अन्धकार। म शब्द भएर पनि प्रतिक्रियाविहीन हुन्थे। अझ यसो भनौँ, म बात बातमा जवाब फर्काउन चाहन्थिन। कारण यो पनि कि मलाई मैले हिँडेको बाटोमा विश्वास थियो। यसो भन्नुको अर्थ यो पनि हो कि मलाई कहीँ पुग्नु थियो, जसका लागि त हिँडिरहेको थिएँ म। यो बेग्लै कुरा हो कि मेरो जिन्दगीमा तिमी आइपुग्नु र मैले दैलो उघार्नु एउटा दुर्घटना जस्तो भइदियो। हो, दुर्घटना जस्तो, म यसै भन्छु। तर सँगै अर्को रमाइलो कुरा चाहिँ के भइदियो भने जसै तिमी आयौ मलाई सब थोक अलग लाग्न थाल्यो। एक थोक होइन, सब थोक। बास उठाउने हल्लाले त्रसित बनेको सुकुम्बासी बस्तीमा कुनै नेताले मेरो ज्यान रहेसम्म कसैले उठाउन सक्दैन भन्दै भाषण गर्दा ताली पिट्दै हिँड्ने, ताली पिट्दै हाँस्ने गाउँलेहरू जस्तै, आफ्नो सन्तानलाई छिमेकीले काखमा लिएर मुहाई खाँदा पुलकित भइदिने अभिभावक जस्तै, अनि चिसोले कठ्याङ्ग्रिएको भूकम्प पीडित बस्तीमा घाम लाग्दा फुरुङ्ग भइदिने सुत्केरी आमाहरू जस्तै। हो, त्यस्तै खुसी थिएँ म, औधी खुसी थिएँ। मलाई थाहा छैन जिन्दगीको कुनै रङ हुन्छ कि हुँदैन, तर यदि हुन्छ भने म दावाका साथ भन्न सक्छु, जब तिमी आयौ तब मेरो जिन्दगीको रङ एकाएक बदलियो सायद। मलाई त्यस्तै लाग्छ। कुनै अग्लो डाँडामा टुक्रुक्क बसेर बात मार्दै गर्दा जब मेरो काँधमा टाउको अड्याउँदै एउटा सुन्दर भविष्यको खाका कोर्थ्यौ नि तिमी, साँच्चै भनौँ भने त्यति बेला हिटलरले जित्न बाँकी संसार जिते जस्तो खुसीको महसुस हुन्थ्यो मलाई। यसरी तिमी परिपूरक बनेकी थियौ मेरो। तिमीसँग प्रेम गर्नु आदत भइसकेको थियो। मनको सबैभन्दा नजिकको ठाउँमा तिमीलाई राख्नु एक खाले स्वभाव, जुन स्वभावको बुइ चढेर सम्भवतः सुखद यात्रामा निस्किएको थिएँ म। हुन त तिमीलाई विश्वास नलाग्ला, तर सुन्न चाहिँ सुन, मान्छेका केही स्वभावहरू सम्पत्ति बनेर बसेका हुन्छन् र म बडो दुःख साथ भन्दैछु, तिमी जाँदा त्यो सम्पत्ति एकलौटी बनाएर गयौ तिमी।
यसको प्रमाण यो पनि हो कि म अझै त्यसरी नै तिमीलाई प्रेम गर्छु। तिमीलाई प्रेम गर्ने मेरो स्वभाव सम्पत्ति भइसकेको थियो। मलाई जिन्दगी मिठो लाग्दै गर्दा जसै तिमी हावामा कपुर बिलाए झैं बिलाइदियौ, अनि म सहरको भिडमा आमाको हात छुटेर हराएको गाउँले बच्चा जस्तै रोइरहेँ, रोइरहेँ, फगत रोइरहेँ मात्रै। न घर घर जस्तो लाग्छ, न सहर सहर जस्तो लाग्छ। न घर घर जस्तो लाग्छ, न सहर सहर जस्तो लाग्छ। जहाँ अरूहरू हरियाली देख्छन्, मलाई त्यही ठाउँ बगर जस्तो लाग्छ। कवि तुलसी दिवसले लेख्नु भएको कवितामा एउटा पंक्ति यस्तो छ, हिँड्दा हिँड्दै बाटोमा हिँडेको बाटो नै मोडिएपछि हिँड्नेको पनि केही लाग्दो रहेनछ। ठिक यही पंक्तिमा जस्तै मेरो पनि केही लागेन जब हिँडेको बाटो नै मोडिदियो। म चुपचाप चुपचाप बाटै बाटो मोडिन बाध्य भएँ। म सोच्थेँ म त बीच सडकमा ठड्याइएको साले, कुनै गाडी आएर ठोकिन्छ त मेरो के गल्ती? अहिले सोच्दैछु गल्ती हुनु नहुनु फरक कुरा, तर टुक्रिनु त पर्दो रहेछ नि त्यो शालिगले पनि। त्यस्तै शालिग पो भइदिएछु म त। अनि तिमी बेग हानेर बत्तिँदै आएकी सवारी। तिमी निर्णय सुनाएर अलगियौ, म त्यो सुनेर थचिएँ। बस यतिमै भइदियो सम्बन्धको अन्त्येष्टि। तर यो सहन त्यति सहज भने भएको छैन मलाई जति शब्दमा व्यक्त गर्न भएको छ। मैले बारम्बार यसो भनिरहनुमा खासै तुक त नहोला, फेरि पनि म भन्न चाहिँ भन्छु, औधी प्रेम गर्थेँ म तिमीसँग र गर्छु पनि अझै। जाँदा जाँदै तिमीले भनेकी छेउ म भन्दा नि राम्रो अर्को पाउँछौ भनेर। पुँजीवादी युगले निम्त्याएको वस्तुहरू बीचको तुलनात्मक शैली सम्बन्धमा प्रयोग गर्न मेरो मन मान्दैन। त्यसैले पनि अरू कसैलाई तिमीसँग तुलना गर्ने गल्ती गर्दिन होला म। तर जति नै ठूला ठूला कुरा गरे पनि एउटा कुरामा भने म कमजोर छु झैं लाग्छ। फेरि यसै गरी तिमीलाई जस्तै अरू कसैलाई प्रेम गर्न सक्छु होला जस्तो लाग्दै लाग्दैन मलाई। अह, फिटिक्कै लाग्दैन। यो मेरो भ्रम हो कि त्रास, या हो फेरि त्यस्तै सम्बन्धको अपरिहार्यता महसुस नहुने अवस्था। सरू भक्तले चुली उपन्यासमा लेख्नु भएको छ, सगरमाथा चढ्नु भनेको सगरमाथा ओर्लनु पनि हो। यो वाक्य पटक पटक पढेको थिएँ मैले। चढ्नु भनेको त चढ्नु मात्रै हो नि भन्ने लाग्थ्यो सुरुमा, तर जब यात्रा भनेको सुरुदेखि अन्तिमसम्मको कुल जोड हो भन्ने कुरामा सहमत भएँ, अनि त उनको विचारमा सहमत हुन कति पनि बेर लागेन मलाई। सगरमाथा चढ्नु भनेको सगरमाथा ओर्लनु पनि हो। यसो भन्नुको अर्थ प्रेम सम्बन्धको सुरुवात भनेको त्यसको व्यवस्थापन पनि त हो। अनि के हामीले यसको व्यवस्थापन चाहिँ त्यसरी नै गर्यौं त जसरी सुरु गरेका थियौं? बिल्कुल गरेनौं। सानो छँदा साथीहरू एक हातले अर्को हातको नाडीमा कन्याउँथे र मलाई सुँघ्न लाउँथे अनि सोध्थे, कुखुराको सुली जस्तै गनायो है? म हो भनिदिन्थे। अनि उनीहरू भन्थे, थाहा पाइस मान्छे त कुखुराको सुलीबाट बनेको हो नि। मैले पत्याइदिन्थे। अलि ठूलो भएँ, धर्मको हवाला दिँदै अरूहरूले भने मान्छे त माटोबाट बनेको हुन्छ नि। मैले त्यो पनि पत्याइदिएँ। जसै स्कुलमा विज्ञान विषय पढ्न थाले, त्यहाँ लेखिएको थियो मान्छे हाड मासु रगत लगायतले बनेको हुन्छ। यसो सोचे हो त नि जस्तो लाग्यो अनि यसमा चाहिँ विश्वाससहित पत्याएँ। तर यही विश्वास बोकेर अघि बढिरहेको मेरो यात्रामा जसै तिमी आएर पनि गइदियौ, अनि त अचेल लाग्न थालेको छ केही मान्छेहरू भने पत्थरले बनेका हुँदा रहेछन् क्यारे। लफडा हुन सक्छु, बबाली हुन सक्छु, अब उपरान्त तिमी जस्तै जाली हुन सक्छु। लफडा हुन सक्छु, बबाली हुन सक्छु, अब उपरान्त तिमी जस्तै जाली हुन सक्छु। सायद भरिनकै लागि रित्तिएको हुँ कि, तर जिन्दगीभर यस्तै खाली हुन सक्छु।